जुना, ओइ जुना, त खुरुक्क बाहिर निस्कि त, तैँले भनेको सुन्दिनस्?
किन काकी, के भयो? एक्कासी रिसाउँदै आउनु भएको छ त।
हेर न त्यहाँ, थाहा पाएर पनि थाहा नपाए जस्तो गरेकी। खुरुक्क फुली फिर्ता ले त। कति न देवीको फुली बेचेर खर्लप्प खाइस् हैन? त्यो फुली नलिकन म आज जान्न।
तपाईँको फुली हो र? देवीको त हो नि। देवीलाई नै दिन्छु, दिन्न तपाईँलाई। के गर्नुहुन्छ?
के रे, के रे? तैँले मसँग मुख मुखै लगाए के? हँ? खुरुक्क फुली फिर्ता ले त। अझ मुख लाग्छ, तेरो मुख च्यातेर कन्ना पुऱ्याइदिन्छु। दिन्नस् मेरो फुली? तँलाई देवीको त्यत्रो हक लाग्ने? हँ? खुरुक्क फुली फिर्ता ले, नत्र भने तेरो मुख च्यातेर कना पुऱ्याइदिन्छु।
नगर्नु न काकी।
नगर्नु होइन, तँलाई आज म बाँकी छोड्दिनँ। हँ? तैँले के सोचेकी हँ? लुख, लुख।
छोड्नु न, नगर्नु।
छोड्नु, छोड्नु भन्ने होइन, फुली दिन्छस् कि दिन्नस्, त्यो मात्र भन्। हँ? तैँले के सोचेकी छेस्, हँ?
ए, झगडा नगर,
नत्र भने एउटा बाँकी राख्छु भनेको।
ए, झगडा नगर भनेको।
तिमीले न्यु खोजेको? यसले हाम्रो देवीको फुली बेचेर खर्लप्प खाइछे। यसै छोड्छु म यसलाई?
यसलाई त मैले त गावै खाने राक्षस नै भेटिरहेको छु नि।
छोड भनेको।
दिदी, के भयो तपाईँलाई? फेरि ज्वरो आयो क्या हो?
ज्वरो आएको होइन देवी, तेरो सौतेनी आमा आएको। मलाई भकुर्नु भकुरेर गइन्।
मेरै कारणले तपाईँले कुटाइ खानुभयो है दिदी। मसँग नरिसाउनु ल, तपाईँलाई थाहा छँदैछ नि मेरी सौतेनी आमा कस्ती छन् भनेर।
तँसँग किन रिसाउनु? यो फुली तेरै हातमा दिम्ला भनेर राखेकी थिएँ। जा लगेर दे, फेरि तैँले नि बास नपाउलेस्, लगेर दिइहाल। आज जा घर, बरु फेरि भोलि आइज है देवी।
हस् दिदी, अहिलेलाई जान्छु है।
ल।
जुना, के भयो तिमीलाई? रुँदैछौ त, सन्चो भएन र?
के हुनु र दाइ, च्याम्पु काकीले मलाई मर्ने गरी कुटेर लचार पचार गरेर गयो। देवीको फुली कुरुकलले भनेर धन्नै मारिन।
फुली बेचा छैन भने दिए भइगयो त।
कहाँ हुन्छ, सौतेनी आमा हो, कहाँ दिन्छ? देवीलाई मैले दिइसकेँ।
कुरा त ठिकै गर्यो जुना तिमीले, तर च्याम्पु भाउजूले घरमै आएर यसरी कुट्नु चाहिँ नहुन्थ्यो क्या। लु जुना, म जान्छु है।
ल ल दाइ।
हे तीन भन्ज्याङ देउराली, म तपाईँसँग आशीर्वाद माग्न आएको छु। तपाईँ दिनुस् या नदिनुस्, मेरो मनभित्रको पीडा सुनिदिनुस्। तपाईँलाई म तीन थरीको पाती चढाइदिउँला। मेरो मनको कुरा सुनिदेऊ है। मेरी आमाले जन्म दिनुभएको घर मलाई पटक्कै छोडेर जान मन छैन र मलाई सौतेनी आमाले साह्रै कष्ट दिन्छ। यसबाट मलाई चाँडै मुक्ति दिलाइदिनुहोस् है तीन भन्ज्याङ देउराली। मेरो तपाईँलाई कोटी कोटी नमस्कार छ है।
झगडा गरेर मर्छै क्या?
सुन्दैनौ भनेको।
सुनेको छ हिँड भनेको क्या?
आमा, ए आमा, कहाँ जानुभएछ?
दुनियाँसँग झगडा गरेर हिँड्नुपर्छ।
होइन, छोड भनेको। तिम्रो नि हतैसम्म त्यहाँ, हतैसम्म त्यहाँ।
कहाँ गएर आउनुभयो आमा?
तेरो आमाले महाभारत जितेर आएको छ, फुलमालाले स्वागत गर्न।
महाभारत जितेर आएको होइन, अब सुरु हुन्छ महाभारत। यो बुढोलाई त मैले के गरौँ, तिमीलाई त मैले जानेको छु। पख न, आज त भागेर बाँच्यौ, भरे यही घरमा फर्केर आउने होला नि, मैले जानेको छु।
ए आमा, यो बुढासँग तिम्रो जिन्दगी बित्ला जस्तो छैन। यो बुढालाई त फुरुक्क पारेर सबै सम्पत्ति आफ्नो हातमा लिएर आउँ, त्यसपछि तिमीलाई म पालिहाल्छु नि। कम्ता चाम्रो छन् ती बुढा।
आहा, आज आएर मेरो छोराले खाँटी कुरा गर्यो।
आखिर छोरो कसको? मेरो हो नि त। भरेदेखि म त्यसै गर्छु। यो बुढालाई यसै कहाँ छोडाउँला र? त ढुक्क भए। लु जाउँ बरु अहिले भित्र।
ल बुढी, आज जङ्गल जाउँ भने बाघ आएको छ रे। अब यही झिक्रा झिक्री लगेर आजको छाक तारौँ। ल
ठिकै छ बुढा, आजको छाक टरिहाल्छ, भोलि त जङ्गलमा बाघ नआउला नि।
ए यो पनि बोक।
होइन है दाजु भाउजू, के गर्दै हो?
के गर्ने भाइ, यहाँ जङ्गल जाऊँ भन्ने बाघ आएको छ रे, यहाँ घरकै वरिपरि यसो झिक्रा टिपेको भाइ।
गोपे दाई, म दाउरा निकास गरिदिन्छु तपाईँहरूलाई। पछि तपाईँहरूले चुनावमा मलाई भोट दिएर सहयोग गर्नुपर्छ, हुन्छ?
हुन्छ हुन्छ।
सहयोग गरे जस्तो देखाउने, फाइदा लुट्ने, चाहिएन तिम्रो निकास, जाऊ।
आखिर यो गाउँको भोट मलाई नै त हो नि। हेरौँला।
हेरौँला कसलाई हो, पछि थाहा पाउँछौ। जाउँ बुढी, आजलाई पुग्छ, भोलि देखा जाएगा।
होइन यो दाइ, यस्तो अप्ठ्यारोमा के सुत्यो है?
घरको किचकिच किचकिच सहनुभन्दा त यही अप्ठ्यारोमा सुतेकै आनन्द आउँछ।
त्यसरी अन्याय सहेर नबस्नु दाइ, म एउटा कुरा सिकाउँछु, त्यसै गर्नु।
के कुरा है भन्न, म त्यही गर्छु।
केही गर्नु पर्दैन दाइ, दुई चार गिलास सर्काएर जानु अनि सुर आउँछ, त्यसपछि ढाड भाँचिने गरेर हान्नु के।
आफैलाई ढाड भाँच्ने हो कि काहीँ नभए कि खाइ खाँदी छे।
एकचोटि गरेर हेर न दाइ, लाइनमा आइहाल्छ कि।
हो त, आज यसै गरेर हेरौँ कि क्या हो।
त्यसै गर्नु लु दाइ, म गएँ है।
होइन, यसले भनेको कुरा सही लाग्यो, त्यसै गरौँ कि क्या हो।
होइन, यो पोकी हिजो के भएको होला? जे पाए त्यही बोकेर हिँड्ছি। होइन, बेचेर के खान्छस् है? भन भन।
ल्याङ नगर न आम्स, जे खायो नि छोरीले खायो त के भयो त?
बढी कुरा नगर, तँलाई अहिले म यो भाटाले हानेर थाला परिदिन्छु नि तँलाई।
यो दुईटा सुटो सुटिनले त मलाई देखि नसुनी भयो यार। बरु जोखे कता छ भेट्न जानु पर्यो।
जा जा मर।
ए पोकी, भरे छिट्टै घर आउनु नि, बाउ रिसाइरहेछन्, मार्लान् नि।
थाहा छैन मलाई कति बेला आउँछु, कस्तो ल्याङ गरेको यार।
छोराछोरीले नि कस्तो दुःख दिन्छन् है गाँठे।
के भयो राजु, निराश देखिन्छौ त?
खै दाइ, बजारमा मल लिनु गएको, मल पाएन, निराशै छु भन्नु पर्यो दाइ।
हैट, यति सानो कुरामा निराश हुन हुँदैन। तिमीहरू गाउँलेलाई मल निकासा गरेर म सहयोग गर्छु।
पछि तिमीहरूले पनि मलाई भोट दिएर सहयोग गर्नुपर्छ। हुन्छ राजु?
चुनाव आउनु कहिले हो कहिले, कुरा गर्छ अहिले। यो बौलास राजनीतिले। ल दाइ, चुनावमा भेटौँला, अहिलेलाई म गएँ। ए
होइन, यो गाउँको मान्छेलाई के हुन्छ? म सहयोग गर्न खोज्छु, बट्टारेर हिँड्छन् बा।
ऐ जोखे, मलाई त घरमा साह्रै ल्याङल्याङ गरे यार। तिमी र म कतै गएर चिलमा बसौँ न।
तँलाई टेन्सन भए मलाई के मतलब, चिल न सिल, जाँदिनँ म, जा तैँ।
तिमीहरू साथी भएर नि कहिले साथ दिँदैन यार।
तँलाई के साथ दिनु पर्यो, तातो न छारो।
ए जोखे सोल्टीको पनि काम छैन यार।
ओहो झिल्के दाई, तपाईँको घरमा जाउँला भनेर सोचिरहेकी थिएँ, यहीँ भेट भयो, राम्रै भयो। लौ न, मलाई एउटा सहयोग गरिदिन पर्यो।
के सहयोग गर्नु पर्यो जुना, भन न, म सहयोग गरिहाल्छु नि।
लौ न दाई, त्यो च्याम्पु आमाले हिजो मेरो घरमा आएर मलाई लचार पछार गरेर भुतालेर थङ थेलो हुने गरी पिटेर गइन्। अहिलेसम्म शरीर दुखेर राम्रोसँग उठ्न पनि सकेको छैन, पानी बोकेर घर जान धौ भइसक्यो। लौ न दाई, त्यो च्याम्पु आमालाई यो गाउँमा कहिल्यै नफर्किने गरेर डाँडा कोटाएर पठाउनु पर्यो। बरु म तपाईँलाई पछि भोट हालेर सहयोग गरौँला नि। यति जाबो त सहयोग नगर्ने मान्छेलाई के भोट दिने?
जुना, के गर्दै अचलभरि?
के हुनु र होमे दाई, यही घरयासी काम त हो। अनि तपाईँ कता हिँड्नु भएको?
एउटा सानो काम परेर आएको थिएँ तँ कहीँ।
एक्लो आइमाईको घरमा आज कताबाट के कामले आउनुभयो होमे दाई? फेरि तपाईँको त्यो समाजले नराम्रो दृष्टिकोणले हेर्ला नि।
त्यति साह्रो नभन जुना, तँसँग म एउटा सहयोग माग्न आएको।
बरु तँलाई पनि एक दुई छाक भात खाने चामल दिउँला नि।
हस् दाइ, आउँछु।
ल ल, जसरी भए पनि आइज जुना।